हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। अनि म पनि आरामै छु र हामी पनि आरामै छौँ र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दै आज new day new blog start गर्न जाँदैछौँ। अहिले चाहिँ दिउँसोको 12 बजेको छ र हजुरलाई पक्कै पनि थम्बनेल र टाइटल देखेर थाहा भइसक्यो होला आज कुन टपिकमा भिडियो बन्दैछ भनेर। र आज चाहिँ मम्मी र म भएर ब्लग स्टार्ट बसिरहेको छु। हामी यस्तै इन्जोय गरिरहेको छौँ। यहाँ चाहिँ के क्रिकेट चलिरहेको छ भाइको। र आज चाहिँ हामी यहाँ 12को कपीहरू चेक गर्दैछौँ र हाम्रो 10को हामीले बनाएको ड्रइङहरू हेर्न सक्नुहुन्छ। मेरो ह्यान्डराइटिङ कति राम्रो थियो, अहिले बिग्रियो, राम्रो थियो। अनि यो चाहिँ हाम्रो के अरे, यो पनि देखाउँछु म, पहिले हामीले गरेको साथमा त यस्तो है। अनि यो चाहिँ हाम्रो पहिला 10 क्लासमा हामीले टी स्केल थियो, टी स्केल त खै कहाँ यो भाइले कहाँ पुऱ्याइसक्यो, कहाँ छ है। हाम्रो चाहिँ यस्तो हुन्छ गाइड, हामीले चाहिँ धेरै मिहिनेत गरेको। मेरो 11, 12 हो कि यो 10 क्लासको हामीले बनाएको प्रोजेक्टहरू देखाउन गइरहेको छौँ। र यो चाहिँ रहेको छ हाम्रो प्रोजेक्टहरू। म हजुरलाई नजिकदेखि देखाउँछु। बिग्रिसक्यो गाइड। अनि यहाँ चाहिँ हामी के यसरी ठुलोमा यहाँ चाहिँ हामी यता कुनातिर चाहिँ नाम लेख्थ्यौँ, हेर्न सक्नुहुन्छ। निर्मला पाण्डे, ए 9को रहेछ, रोल नम्बर चाहिँ मेरो 30 थियो। हामी यस्तो यस्तोहरू बनाउँथ्यौँ। अर्कोमा पनि होला, अब देखाउनु चाहिँ लास्टै गाह्रो भइरहेको छ यो। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो लास्टै डिफिकल्टहरू हुन्छ यो बनाउनुलाई चाहिँ। यो हाइपरबोला, प्याराबोला, के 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 भन्ने होला। अनि यहाँ चाहिँ सरले पछि सिग्नेचर गर्नुहुन्छ सबै हेरिसकेर। अनि यो चाहिँ अर्कोवाला क्रस बेल्ट, यो अर्कोवाला। यदि हजुरहरू कोही इन्जिनियरिङहरू हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ यो थाहा भइसक्यो होला के हो रहेछ भने, न त अरूलाई चाहिँ थोरै डिफिकल्ट हुनसक्छ। अनि यिनीहरू पनि त्यो हेक्सागन अक्टागनहरूको यो चाहिँ अनि सबभन्दा हार्डवाला चाहिँ यो के अरे अर्थोग्राफिक प्रोजेक्सन। अर्थोग्राफिक प्रोजेक्सन चाहिँ यो वाला रहेको छ साथीहरू। यो वाला चाहिँ हार्डवाला हुन्थ्यो। अनि एउटा लास्ट छ अझ अर्थोग्राफिक प्रोजेक्सन यहाँ लेखेको वाला, यो वाला एउटा, अनि यो वाला हो। अनि यिनीहरू पनि त्यस्तै हो जुन
थग्यौँ।
यहाँ पनि केही बनेको छ, अक्टागनहरू, पेन्टागन, हेप्टागन, हेक्जागनवाला। यो चाहिँ भित्र यस्तो यस्तो राखिराखेँ, त्यही भएर आज म हजुरहरूलाई देखाउँ भनेर देखाइरहेको। यो चाहिँ 9 क्लासको रहेछ, 9, म 11, 12 भन्दै थिएँ। अनि यो पनि त्यस्तै हो, तर सानो मात्रै बनाएको होला। यहाँ चाहिँ राम्रोसँग देखिरहेछ, हेर्न सक्नुहुन्छ। अर्थोग्राफिक प्रोजेक्सनको सानोवाला फर्म, सानोवाला फर्म चाहिँ यो सबै यस्तैवाला हो, तर बिग्रिन्छ यो खोल्यो भने पछि राख्न ज्याउ हुन्छ। अनि यो चाहिँ हाम्रो एचटिएमएलको पनि सरले हामीलाई यस्तै नै बनाएर ल्याउनु भन्नुभएको थियो। अनि यो चाहिँ रहेको छ हाम्रो हामी बनाउँथ्यौँ जब टेबलको सिएसएसको यो चाहिँ ट्यागहरू हेर्न सक्नुहुन्छ। यो लिस्टको एचटिएमएलको, यो चाहिँ एचटिएमएलहरूको हाम्रो यो सबै चाहिँ, यो सबै हेर्न सक्नुहुन्छ साथीहरू। यो सबै तिमीहरू र यो के यस्तो वाला पनि थियो कि यसको यसको यो माथि मात्रै छ, तलको खै कहाँ हाल्यो यिनीहरू भाइले चाहिँ कहाँ हाल्यो खै थाहा भएन।
कहाँ हाले भाइ? उहाँ नहोलो माथिमा।
ए, अनि हामी चाहिँ यसमा यस्तै नाम लेख्ने गर्थ्यौँ, हेर्न सक्नुहुन्छ। एनपी मिन्स निर्मला पाण्डे, सबैमा लेखेको छौँ, किनकि त्यो हाम्रो स्कुलमै राख्नुपर्ने हुन्थ्यो, अनि त्यहाँ चोरी हुन्छ भनेर एनपी हेर्न सक्नुहुन्छ। अनि एउटा अर्को पनि थियो, यसमा पनि हेर्न सक्नुहुन्छ एनपी, एनपी। अनि यो चाहिँ हो कम्पास, हाम्रो मोडर्नवाला कम्पास। यो चाहिँ यस्तो राम्रो प्रिटी प्रिटी बक्समा आउँथ्यो। अनि यसकै पेन्सिल हुन्थ्यो।
अनि यहाँ अर्को पेन्सिल नै हाल्न सकिन्छ, त्यो यसको पेन्सिल अलग मिल्थ्यो। हामी यसरी बनाउँथ्यौँ त्यो टाइममा। अहिले चाहिँ यत्तिकै राखेको छौँ, युज छैन, त्यति बेला चाहिँ युज हुन्थ्यो यसको। अनि यो चाहिँ हाम्रो क्यालकुलेटर अर्कोवाला, हामीलाई चाहिँ त्यो अर्कोवाला हुन्थ्यो नि, त्यो 9-10 मा कोवाला युज हुन्थ्यो। यो क्लासिकवाला चाहिँ युज हुन्थ्यो हाम्रोमा। यो इजी गर्थ्यो कि यसले हामीलाई म्याथको प्रब्लम सल्भ गर्नलाई। अनि यो चाहिँ यसरी काम गर्छ र यसमा हामीले कुनै त्यो जो लङ टर्ममा हुने हिसाबलाई चाहिँ सर्ट टर्ममा गर्न सक्थ्यौँ। त्यही भएर हामीले, किनकि यो चाहिँ 700मा परेको थियो गाइस, त्यति बेला धेरै युजफुल थियो चाहिँ। अचेल चाहिँ यो चाहिँ अचेल चाहिँ भाइलाई युज भइरहेको छ, तर यसले चाहिँ धेरै बिगारिसक्यो। यहाँ हेर्नु, गेरमेर नि धेरै गरेर मेरो सामानहरूको यस्तै गरिरहेको साथीहरू। यसले त्यो बिर्सेछु त लाउन म अचेल। यस्तो चाहिँ यस्तो हो। अनि सबै रहेको छन्, यिनीहरूलाई अब म एकछिनमा मिलाउँछु। अनि यहाँ चाहिँ मेरो पहिला कापीहरू धेरै छन्, तिनीहरू अब चाहिँ मेरो खालि हेर्नलाई मात्रै बचिसकेछन्। र हजुरहरू त्यतिसम्म हेर्दै गर्नुहोला। म यो मिलाएँ। र
हेलो गाइज,
आरतीलाई चाहिँ मेरो ब्लग लास्टै मनपर्छ अरे, ऊ चाहिँ मेरो बिग फ्यान पर्छ कि नै ल भन।
धेरै मनपर्छ।
र ऊ मलाई भनिरहेको धेरै धेरै भिडियो बनाऊ दिदी, म लाइक गर्ने छँदैछु भनेर। यदि आरतीको लाइक आएन भने आरतीलाई चाहिँ हामी सजाय दिनेछौँ। छु अहिले चाहिँ मेरो क्यामेराम्यान रहेकी छ आरती र मम्मी रेडी हुँदैछ जानलाई। अनि म चाहिँ केही रेडी हुनु छैन, म बिन्दास हो, जे छ त्यहीमा जान लाग्छु। त्यहाँ चाहिँ हाम्रो कान्छा मामा घरको कान्छा बाजेको घर जाँदैछु। हाम्रो त्यहाँ नजिकै छ आरतीको घर नि र उनको घर नजिकै छ। हामी चाहिँ उनलाई भेट्न जाँदैछौँ, मम्मी र म। र हेर्दै गर्नु होला, हामी त्यहाँ आमालाई तिनीहरूलाई पनि देखाउँछौँ यदि सम्भव भयो भने चाहिँ।
यो खाना मरे
यो चाहिँ हाम्रो चिटो रहेको छ, हाम्रो कुकुर।
अब धन्य भने पछ्याउने त
पछाडि नै हामीले र सलाम गुड्डी च्यान्टे हो यो हाम्रो।
कहाँ हात नाचो छ हात बनायो भने हात
ऊ दिन छ भ, बेल छ भ।
हात हात तिन्छु, हात न, हात त तिन्छु, हात तिन्छु, हात।
अरे इतो बोरिन दुनियाँ स्कुल आउँछ पुल्ल्यान्टर तल्लो कुनुमा
र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा,
छ छ छ स्कुल बनाए बनाउनु
आमा हुनुहुन्छ अझै मामा घरको आमा। आमा चाहिँ भिडियो बनाउन मान्दै हुनुहुन्छ होइन।
छ ये देखे
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमा।
यो चाहिँ हाम्रो पाठो मुन्नी।
पाठो आमा गाजर खाली हुन्छ र आमालाई धेरै लाज लाग्छ अरे क्यामेराको, त्यही भएर।
छ गाजर ए पाठा जानु
अनि मम्मी चाहिँ उहाँ बस्नु भएको छ,
यता रेडी भएर।
रेडी भएर बस्नु भएको छ। एकचोटि यहाँ आउनु त।
हो बच्चन चप्पल छन्।
हामी चाहिँ एकचोटि, हामी चाहिँ 3 जेनेरेसनको छ कि उहाँ चाहिँ मम्मीको मम्मी।
मम्मीको मम्मी मेरो मम्मी
ल बस न एकचोटि, बस न,
अब
बस न, के हुने होइन।
पछाडि
हेर्न सक्नुहुन्छ गाइज, उहाँ चाहिँ मम्मीको मम्मी, मम्मीको मम्मी अनि मम्मीको छोरी म, हामी 3 जेनेरेसन एउटै फ्रेममा छौँ र हामीलाई मजा आइरहेको छ अहिले।
यहाँ मेरो मम्मी यहाँ यो कुकुरो ठाउँ
आरती चाहिँ पछाडि क्यामेरामा रहेकी छ, हामीलाई सपोर्ट गर्दैछ। र अब हामी थोरै केही कुरा गर्नेछौँ आमासँग र पछि त्यहाँ तल गएपछि भेटौँला। हामी चाहिँ अहिले हाम्रो मामा घरको अर्को घर आइसकेको छौँ र यहाँ मम्मी हेर्न सक्नुहुन्छ, हामीले पपितो कलाएर खाएको थियौँ र यो चाहिँ पपितो रहेको छ माइजूले बनाउनु भएको मसला ससला हालेर।
बाई।
यहाँ चाहिँ अरू पनि थुप्रै मान्छेहरू हुनुहुन्छ, उहाँ चाहिँ मेरो माइजू हुन्। यहाँ चाहिँ हाम्रो पपितो रेडी भएर अब खाना। यहाँ चाहिँ मम्मी अहिले बसिरहनु भएको छ अनि यहाँ चिन्टु रहेको छ। यहाँ चाहिँ यो भाइ भनाउँदो ब्लगमा नदेखिने रिसको रे। अनि यो चाहिँ आरती
हेलो गाइज, भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
यसको लागि गरिदिनु होला। हामी चाहिँ यहाँ पकौडा बनाउने तयारीमा लागिसकेको छौँ र यो बन्दा चाहिँ काटिसकेँ अनि यो रहेको छ आलु र अझै पनि काट्दैछु म।
एकछिनपछि पाएको छ।
अनि एकछिनपछि यो सबैलाई हामी मिक्स गर्छौँ अनि अरू पनि के केहरू हाल्छौँ। त्यतिन्जेलसम्म हजुरहरू हेर्दै रहनु होला हाम्रो ब्लग। अनि यहाँनिर चाहिँ मुन्नी चढ्दैछ अहिले। अनि चिन्टु चाहिँ यो आरती के खाइरहेको छ यो हेरिरह कि उसलाई हेरिरह अहिले यो चिन्टु चाहिँ। अनि यहाँनिर एउटा छ मान्छे, यो मान्छे चाहिँ घमण्डी नम्बर 1। अहिले चाहिँ यहाँ मेरो कपाल सपाल बिग्रेको हुन्छ, त्यसलाई इग्नोर गरौँ। अहिले चाहिँ म पुरै काम गर्ने मोडमा चलिरहेको छु।
र यो सबै मैले काटेको हो यो चाहिँ। अनि यो चाहिँ मम्मीले काट्नु भएको एउटा। अहिले हेर्न सक्नुहुन्छ भाइ र मम्मी यहाँनिर छ नि, हेर्न सक्नुहुन्छ ऊ भाइ।
यो खडुस दादा यता लाज मान्ने दादा।
खडुस रे। के भयो?
गाडी।
धुलै धुलो छ गाइज, धुलै धुलो बेकार छ। ल भाइ आयो भन् त। अनि पकौडा चाहिँ आज आगोमा बन्दैछ। यो चाहिँ पकौडा रहेको छ, पाक्दैछ। अनि यहाँ मम्मी चाहिँ पकाउँदै हुनुहुन्छ पकौडा। अनि यति चाहिँ यो पाकिसकेको छ। यहाँनिर हामी पाक्दै खाँदै गरेका छौँ। अनि यहाँ पाक्दै अनि त्यहाँ बन्नेवाला छ। मम्मी देखाउनु त खै कति बन्न बाँकी छ अझ, अब त्यति बन्न बाँकी छ। अनि हामी चाहिँ बाहिर बनाइरहेको छौँ। पकाएको खाना चाहिँ मिठो हुन्छ, त्यही भएर हामी जस्तै यस्तो के चिजहरू पकाउँछौँ भने आगोमै पकाउँछौँ, मिठो हुन्छ भनेर। त्यही भएर हेर्न सक्नुहुन्छ गाइज, मिठो मिठो पकौडा। यो पकौडा चाहिँ निस्किसकेछ माथिबाट कडाइबाट। र अब यो चाहिँ यहाँ बाटामा जानेवाला छ। गइसक्यो गइसक्यो। अनि अहिले चाहिँ मम्मी यहाँ पकौडा हाल्दै हुनुहुन्छ अझ। यसरी चाहिँ बन्छ गाइज पकौडा। हेर्न सक्नुहुन्छ माथि चाहिँ बनिरहेछ कस्तो आगोमा, क्या मजाले बनिरहेछ। अनि हामी चाहिँ यहाँ पकौडा खाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ। ल मम्मी खाने, पहिले एउटा टेस्ट गर्ने, टेस्ट त होइन पहिले गरिसकेँ तर अझ टेस्ट गर्ने। पकौडा हेर्न सक्नुहुन्छ गाइज। ल हामी टेस्ट गर्ने, पकौडा खाने दुइटै। अर्को अर्को खाना न। ल टेस्ट टेस्ट। ल हामी खान्छौँ। ल मम्मी खानु, कस्तो छ?
एकदम मिठो छ।
हाम्रो मिठो छ साथीहरू, म नि टेस्ट गर्छु।
नुन पिरो ठिक छ, एकदम स्वादिष्ट छ।
नुन पिरो चाहिँ ठिक छ, लास्टै मिठो भएको। हामी चाहिँ काठमाडौँमा पनि खोजेको थियौँ पकौडा स्पेस प्लेसहरू, तर पाएनौँ। घरको चाहिँ लास्टै मिठो हुन्छ। अनि यहाँ चाहिँ थोरै क्यामेरा क्वालिटी राम्रो भएन होला, यहाँ धुवा पनि आइरह, त्यही भएर। अनि पकौडा चाहिँ लास्टै मिठो भएको आइसकेको छ। यो आरती चाहिँ यहाँ बसेको छ अहिले।
अब म पकौडी खाने हो।
कुकुर सेन्टर पनि लिएर आएकी छ। आरती पकौडा खानको लागि कति एक्साइटेड छौ त?
मलाई फुपूको हातको पकौडा खाने मन कति लागेको छ।
हो र? मम्मीको हातको पकौडा चाहिँ धेरै मिठो हुन्छ। र तिमी एउटा पकौडा खाएर ल रिभ्यू दिइहाल त अहिलेको लागि एउटा।
किन?
वाउ, कति राम्रो छ, यति ब्युटिफुल पकौडा।
पकौडा ब्युटिफुल हुँदैन, राम्रो हुन्छ।
राम्रो।
मिठो भन्न।
मिठो।
र आरतीलाई पनि पकौडा मिठो लागेछ। अनि हामी चिनुलाई दिँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ।
चिनुलाई पनि मिठो लाग्यो हो।